हामी छौँ आज यो पौवादुङमा 5 को लुबुवाको ठाउँमा यो साकेवा थानमा आएका छौँ हाम्रो दाजु मौसम राईसँग यहाँको बारेमा जानकारी लिनुको लागि।
नमस्कार,
नमस्कार, तपाईँलाई स्वागत छ दाजु भिडियोमा।
धन्यवाद धन्यवाद सुदीप सर।
आज अब हामी उहाँलाई यो भनेर साकेवा थानमा गर्मीमा प्रचण्ड गर्मीमा आएका छौँ।
एकदम गर्मी खान आइयो है।
अब यहाँ के के छ, यो चाहिँ के हो दाजु?
यो चाहिँ हाम्रो यो वरिपरि हामी नाच्छौँ। यो पूजा हुँदाखेरि यो ढोले लुङ भनेको चाहिँ यहाँ बसेर ढोल बजाउनु भनेर लेखिदिएको हो।
ढोले ढोले लुङ।
यो मैले नै लेखिदिएको हो यो सबै। यो हाम्रो यो समाजको नाम हो किराबुङ साकेवा समाज लुबुवा भनेर यो 5 यो वाबुक यो चिन्डो, अनि यो चिन्डोमाथि यसो त्रिशुल राखिदिया हुन्।
ए किराबुङ सानकेवा समाज लुबुवा। यसलाई चाहिँ के को प्रतिमा हो?
यो चिन्डो पनि यो हामीले बनाएको हो।
चिन्डोको पनि महत्त्व रहेछ होइन तपाईँहरूको संस्कृतिमा।
अनि यो के के धेरै लुङ सेवा, यो यसले लुङ सेवा, यो बुढाहरूले हाम्रो यो सबै
गिरिलुङ, यो ढुङ्गा पहिल्यै थियो नि यहाँ?
ढुङ्गा यो चाहिँ लगभग 57-58 सालतिर ठडाएको हो सर। यो पर्खाल लाउँदाखेरि माथिबाट गडी झरेर ठडाएको।
ए ठडाको, ए झारेर।
अनि यो नचलाउँ न त यही वरिपरि नाचौँ भन्ने हिसाबले यसलाई यथास्थानमा राखियो।
हो हजुर,
यो फलैचा चाहिँ तत्कालीन गाविस हुँदाखेरिको 50,000को योजनाबाट बनाइएको हो।
50,000को योजनाबाट फलाइ चाहिँ यसो बस्नलाई होइन।
हजुर, यो लगभग कति 71 सालको बजेटले होला सम्भवतः।
ए 71 सालमा बनेको होइन?
अनि यो यता यो माथिल्लोपट्टि यसलाई व्यवस्थापन चाहिँ हाम्रो यो गाउँमै यहीँ जन्मिनु भएर अहिले बाहिरै हुनुहुन्छ
हजुर, सानकेवा थान।
हाम्रो क्याप्टेन ब्रिटिस लाउरे क्याप्टेन जयनारायण राईको सौजन्यबाट यो चाहिँ यसलाई व्यवस्थापन यो सबै घेरा भएर यो पर्खालको छ नि वाल ऊ परदेखिको यो माथि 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 सबै घेरेर
हजुर, जयनारायण। हजुर हजुर, पर त्योदेखि वाल लगाएको छ होइन माटो।
यो सबै ढुङ्गाको वाल छ माथिसम्म छ त्यहाँदेखि ट्याक्कै हो। अनि यहाँ माथि यो उच्च बनाएर यो चाहिँ यहाँ पनि लेख्नु भएको छ उहाँले शिलालेखमा पनि।
कति सालमा बनेको यो चाहिँ?
होइन, यो उत्पत्ति चाहिँ यो साकेवा उत्पत्ति चाहिँ 1990मा भयो होइन।
1990 भन्नु, चौघेरा।
यो चौघेरा निर्माण चाहिँ यो 2070 सालमा उहाँले गर्नुभयो।
हजुर,
त्यसपछि यो भूकम्प 72को भूकम्पले अलि निकै क्षति गर्यो यो पर्खालहरू, फेरि त्यसलाई पुनर्निर्माण पनि गरियो।
72मा यहाँ पनि आयो भूकम्पको प्रभाव।
आयो नि हौ सर, कस्तो यहाँ धेरै घरहरू अनि भूकम्प पीडित घरहरू बनिए।
ए
आउनुहोस् सर,
यहाँ बस्ने होला हो।
यो बस्नको लागि बनाइएको
एकदमै यहाँ बस्नको लागि व्यवस्था। ल एम सरलाई पनि स्वागत छ भिडियोमा। कस्तो लागिरहेछ सर?
एकदम राम्रो छ।
राम्रो छ। कस्तो अनुभव भइरहेछ तपाईँ?
ऐतिहासिक ऐतिहासिक।
ऐतिहासिक ठाउँमा आए जस्तो लागिरहेछ।
यो चाहिँ बस्नको लागि तलबाट यहाँ हामीले धुपी पनि रोपेको थियौँ, बालुवाहरूमा लाएर यस्तो घ्याम्पामा धुपी पनि रोपेको थियौँ, भएन यो पूर्व माटोमा भरिगयो।
हजुर, भएन अहिले माटोमा भयो,
हाम्रो थान चाहिँ यो हो, यहाँ पूजा गर्छौँ कुखुरा काटेर होइन।
चलिर देखिरहेछ होइन।
यहाँ हो, यहाँ पूजा गर्छौँ। अनि परतिर पनि छ यो पञ्चकन्या गणेश सिद्धहरू छन्। त्यता चाहिँ अब धुपधुमार दुधकुण्ड।
यता चाहिँ कुन देवता त?
यो चाहिँ सकेवा हो। यो चाहिँ सकेवालाई चाहिँ हामी कुखुरा काटेर हो भयो सर।
सकेवा। अस्ति चाहिँ पूजा भएन?
यो हाम्रो सरसफाइ यो हाम्रो चाहिँ कस्तो हुन्छ भने वैशाखको पहिलो हप्ता सोमबार भइहाल्छ पूजा।
अनि अहिले सरसफाइ कस्तो देखियो नि त यो? हजुर।
अब त्यसपछि यो चण्डी पूर्णे भन्ने तिथिमा चाहिँ हामी केही पनि गर्दैनौँ
ए अहिले चाहिँ के वैशाखमा केही गर्नुहुन्न?
होइन। यो चण्डी पूर्णे त अस्ति जेठको 10 गते थियो नि त यो बुद्ध जयन्ती, त्यो बेला चाहिँ हामी केही गर्दैनौँ।
हजुर हजुर हजुर।
हाम्रो चाहिँ यहाँको स्थानीय तिथिमै वैशाखको पहिलो सोमबार उँभौली, मङ्सिरको पहिलो सोमबार चाहिँ उँधौली गर्छौँ सर।
हजुर, उधौली, उभौली र उधौली
हजुर। अनि यो वैशाखको पहिलो सोमबारसम्म त यो त केही झारहरू केही आएकै थिएन, सरसफ राम्रै थियो।
थिएन थिएन, अहिले चाहिँ आयो।
अब अहिले चाहिँ यसो झारहरू आएको छ। अब यसलाई अब पछि फेरि पूजा हुँदाखेरि फेरि सरसफाइ गर्छौँ।
फेरि पूजा हुँदा चाहिँ सफा हुने भयो। ठाउँ पनि कस्तो त्यो अलि ऐतिहासिक जस्तै होइन, यस्तो ढुङ्गाहरू यसरी चाहिँ अडेर बसेको छ यहाँ।
अनि यस्तै छ सर यो ऐतिहासिक क्रम। यो 1990 सालमा चाहिँ यही ठाउँमा चाहिँ त्यो जर्मनी चाहिँ पुरै बलेर उडेर हिँड्दाखेरि चाहिँ नाक्छोङ, तत्कालीन नाक्छोङले यहीँ पक्रिनु भएको र यहीँ नै चाहिँ अनि यो चाहिँ सकेवालाई भनेर चाहिँ यो पक्रेकै ठाउँमा सकेवा उत्पत्ति भयो।
हजुर
त्यो जोर्मनीलाई चाहिँ उहाँले घरमा लगेर राख्नुभयो। अहिले त्यो जोर्मनी राख्ने चाहिँ हामीले सुरक्षित भवन बनाएर धेरैजनाको सरसहयोगमा बनाइएको छ।
हजुर
राम्रो भवन बनाएर चाहिँ हामीले राखेका छौँ।
हजुर।
त्यो चाहिँ अहिले अदीप्त छ। त्यो पछिसम्म 1996 सालसम्म चाहिँ बलेको थियो भन्ने चाहिँ हाम्रो एउटा तथ्य प्रमाणित छ।
1996 विक्रम सम्वत।
96 विक्रम सम्वत
अलिअलि अनि सानोहरूले त त्यति बेला त्यस्तो मान्छे पनि कोही हुनुहुन्न होला होइन?
हुनुहुन्थ्यो, पोहोर परारसम्म हुनुहुन्थ्यो। त्यो देख्ने हाम्रो एकजना फुपू हुनुहुन्थ्यो, बित्नुभयो, पोहोर साल बित्नुभयो।
उहाँहरूले देखेको होइन?
उहाँले भन्नुहुँदाखेरि चाहिँ 96 सालसम्म चाहिँ बल्थ्यो, थुन्चेमा राख्दाखेरि पुरै घरै बल्थ्यो भन्नुहुन्थ्यो।
एकदम। हजुर।
अनि त्यो चाहिँ एकदम शक्ति र सत्यताको एउटा आदर्शिला। अब हामी चाहिँ अब देश परदेश जाँदाखेरि पनि भाइ भाकल गरेर जाने। अब हामी देश परदेश छौँ भने पनि हाम्रो घरबाट चाहिँ एउटा के के यहाँ सकेमाको नाममा हामीले यसो आर्थिक रूपमा अब अहिले भाइ भतिजाहरू पनि विदेश हुने दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो नाममा पैसाहरू पठाइदिनुहुन्छ अथवा उहाँहरूको एउटा भाकलहरू भालेहरू पठाउनुहुन्छ।
ए पछि आएर पूजा गर्ने होइन? हजुर हजुर हजुर।
र अनि छोरी चेलीहरू पनि बिहे गरेर गयो भने यहाँ बिहे भाग भनेर पनि दिनुपर्छ।
ए
छोरा मान्छेले पनि बिहे गर्यो भने बिहे भाग दिनुपर्छ।
ए हजुर।
अनि बच्चाहरू जन्मियो भने पनि त्यो बच्चा जन्मेकोहरूको पनि यहाँ यसो ल्याउनुपर्छ सर।
सबै कुरा
सबै कुरा यहाँ चाहिँ अपडेट हुनु पऱ्यो क्या।
जे कार्य भइराख्यो भने आफ्नो चाहिँ देवतालाई सम्झिराख्नु पर्यो।
यो चाहिँ यो ठाउँको एकदम हाम्रो चाहिँ सबैभन्दा ठुलो देउता भएकोले गर्दाखेरि हामी चाहिँ हजुर हो
हजुर। कुल देवतै भनौँ होइन, तपाईँहरूको कुल देवता।
त्यस्तो छ। अनि यहाँ परतिर सिद्ध थान छ, त्यहाँ चाहिँ हामी गाईको दुध चढाएर अब दुध कुण्डले पूजा गर्छौँ।
हजुर
त्यहाँ चाहिँ एकदम यस्तो उतापट्टि ओढारमा छ,
हजुर।
त्यो पनि एकदम ऐतिहासिक नै हो। त्यो पनि अब त्यो त्यहाँ चाहिँ दुध नचढाइकन चाहिँ त्यो गाईको खिर पकाइ खानु हुँदैन भन्ने छ हाम्रो सर।
त्यहाँ चाहिँ
यो गाई ब्याएपछि त्यसमा त्यो देउतामा त्यो सिद्धमा दुध कुण्ड नचढाइकन चाहिँ त्यो गाईको चाहिँ खिर पकाइ खानु भएन।
गाई ब्याएपछि होइन? हजुर। ए
अनि अब यदि पकाइ खायो भने अब पिरा हुने, गाई नै बिखुचो हुने, मान्छेमा केही असर हुने भन्ने चाहिँ एउटा ऊ छ।
हजुर हजुर। ऊ यहाँ माथि घन्टाहरू पनि रहेछ होइन?
हजुर त्यो चाहिँ यहीँको त्यो सिद्ध, यहाँ पनि सिद्ध छ सर।
हजुर।
यहाँ पनि सिद्ध, सिद्ध हजुर सिद्ध बाबा पञ्चकन्याहरू छन्।
सिद्ध बाबा।
अनि तिनीहरूको हो त्यो चाहिँ। त्यता चाहिँ अब धुप धुवार मात्र दिने चलन छ, कुखुरा चाहिँ यहाँ काटिन्छ यता।
ए सिद्ध बाबा भनेपछि फेरि यो हिन्दूतिर के भन्छन् त्यो शिव बाबा, सबै मिश्रित, सबै आखिर पुज्ने सबै फरक भए पनि पुज्ने कुरा त एउटै हो भनिन्छ, भगवान् एउटै छन् भन्छ,
होइन सबै यो सबै मिश्रित नै हो नि सर यो। अब शिव पार्वती सुम्निमा पारुहाङ भन्ने सबै अब
सब एउटै हो नि, पुज्ने तरिका चाहिँ फरक हो, आफ्नो तरिका अनुसार हो भन्ने चाहिँ छ नि त।
सबै एउटै हुन्, पुज्ने मात्र मान्ने मात्र फरक फरक हुने।
त्यहाँ घन्टाहरू रहेछ होइन?
त्यसलाई गणेश भन्छ सर। त्यो गणेशकै आकारको त्यो ढुङ्गा पनि छ, त्यो पहिल्यै उत्पत्ति भएको हो, यो सकेमा उत्पत्ति हुँदैखेरि उत्पत्ति भएकोहरू।
हजुर। बिचको चाहिँ ढुङ्गा। हजुर हजुर।
अनि त्यो गणेश भन्छ। यहाँ पञ्चकन्या छ यो रुखले छलेकोमा।
ए
अनि त्यहाँदेखि यता त्यो सिद्धहरू छ, घन्टीहरू। अब कता कता को को यसो पहिला गएको छोरीचेलीहरूले पनि यसो बिहा भाग भनेर घन्टीहरू त्रिशुलहरू पठाइदिने चलन छ, नानीको भाग बिहे भागहरू।
चढाइदिएका। अब त्यो पारी दुध चढाउने ठाउँमा चाहिँ जाउँ त, त्यहाँ हेरौँ के छ।
ल